प्रभु तपाईहरूसँग होऊन्। सन्त मार्क अनुसार सुसमाचारबाट लिएको पाठ। जोहन बप्तिस्ता पक्रा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै यीशु गालिलीमा आउनुभयो। उहाँले भन्नुभयो, समय पुरा भइसक्यो, परमेश्वरको राज्य आइपुगिसक्यो। मन परिवर्तन गर र सुसमाचारमा विश्वास गर। गालिलीको समुद्र किनारमा हेर्दा सिमोन र सिमोनका भाइ अन्द्रियासलाई समुद्रमा जाल हान्दै गरेको देख्नुभयो। तिनीहरू जालहारी थिए। यीशुले तिनीहरूलाई भन्नुभयो, आओ मेरो पछि लाग, तिमीहरूलाई म मानिसहरूको जालहारी बनाउनेछु। तुरन्त जाल छोडेर तिनीहरू उहाँको पछि लागे। अलि अघि जाँदा उहाँले जेबेदी पुत्र जेम्स र तिनका भाइ जोहनलाई देख्नुभयो। तिनीहरू नाउमा बसी जाल तुनिरहेका थिए। उहाँले तिनीहरूलाई झट्टै बोलाउनुभयो। ज्यामीहरूसँग बसेका आफ्ना पिता जेबेदीलाई नाउमै छोडी तिनीहरू पनि उहाँको पछि गए। प्रभुको सुसमाचार। सन्त मार्क अनुसार सुसमाचार सबैभन्दा छोटो सुसमाचार। अनि सन्त मार्क अनुसार सुसमाचारमा यीशुले पहिलोपल्ट प्रचार सुरु गर्नुभएका वचनहरू नै यी हुन्। समय पुरा भइसक्यो, परमेश्वरको राज्य आइपुगिसक्यो, मन परिवर्तन गर र सुसमाचारमा विश्वास गर। यहाँ तीनवटा कुराहरू, परमेश्वरको राज्य, मन परिवर्तन अनि सुसमाचार। यीशुको आगमनद्वारा परमेश्वरको राज्य तपाईँ हामी माझ आइपुगिसकेको छ। अनि यीशुको सम्पूर्ण जीवन नै तपाईँ र मेरो निम्ति सुसमाचार हो। तर तपाईँ र मलाई एउटा निमन्त्रणा छ मन परिवर्तनको। जब तपाईँ र म साँचो हृदय लिएर, साँचो पश्चातापी हृदय लिएर मन परिवर्तन गर्छौँ भने परमेश्वरको राज्य तपाईँ र मैले पनि अनुभव गर्न सक्छौँ। मन परिवर्तन भन्नाले पुरानो मलाई त्यागेर नयाँ मलाई अपनाउनु अथवा अन्ध्यारो जीवनदेखि उज्यालोको बाटोमा हिँड्नु नै मन परिवर्तनको बाटो अपनाउनु हो। अनि परमेश्वरको राज्य सत्कर्मिता, शान्ति र पवित्र आत्मामा आनन्द भनी सन्त पौलले हामीहरूलाई रोमीहरूको पत्र 14:17 सिकाउँदछन्। यीशुको यो पहिलो प्रचारको लगतै पछि उहाँले चारजना चेलाहरूलाई बोलाउनु भएको घटना तपाईँ हामीले सुसमाचारमा सुन्यौँ। यीशु त शारीरिक रूपमा यस संसारमा छोटो समयसम्म मात्र रहनुभयो। अब ती चेलाहरूले यीशुको त्यो सुसमाचार बोकेर हिँड्नु परेको थियो, मन परिवर्तनको निम्ति आह्वान गर्नु परेको थियो, स्वर्गको राज्य घोषणा गर्नु परेको थियो। अनि ती चेलाहरूले, ती प्रेरितहरूले आफ्नो समयमा ती सबै पुरा गरे। आज ती चेलाहरू छैनन्, तर तपाईँ र म छौँ, जसले स्वर्गको राज्य अनुभव गरेका छौँ, परमेश्वरको राज्य अनुभव गरेका छौँ अनि सुसमाचार सुनेका छौँ, ग्रहण गरेका छौँ। आज तपाईँ र म यीशुको हात, यीशुको खुट्टा, यीशुको मुख, यीशुको कान, अनुकम्पा र प्रेमले भरिएको हृदय तपाईँ र म बन्नु परेको छ। तसर्थ आउनुहोस् प्रिय विश्वासीजन, परमेश्वरको राज्यको साँचो प्रजाहरू बनी आजको समयमा तपाईँ र म साक्षी बन्ने सधैँ प्रयास गरौँ।